स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम सम्बन्धित गाउँसभा तथा नगरसभाबाट सिफारिस एवं प्रदेश मार्फत सिफारिस बमोजिम सुदूरपश्चिमका बैतडी, दार्चुला, बझाङ, डडेलधुरा, डोटी र बाजुराका विभिन्न स्थानीय तहका नाम र केन्द्र परिवर्तन गरिएको हो। सुदूरपश्चिमका 7 स्थानीय तहको केन्द्र, 2 तहको नाम र केन्द्र तथा 3 तहको नाम मात्रै परिवर्तन गरिएको मन्त्रालयले जनाएको छ। बैतडीको सिगास गाउँपालिकाको केन्द्र साबिकको शिवलिङ्ग गाविसको गर्जे कायम गरिएको छ। यसअघि उक्त गाउँपालिकाको केन्द्र गर्जे अथवा गाजरी राख्ने भन्ने निर्णय भएको थिएन। दार्चुलाको नौगाड गाउँपालिकाको केन्द्र धुलीगढाबाट सारेर होपरीगाड र लेकम गाउँपालिकाको केन्द्र रातामाटा तोकिएको छ। डडेलधुराको नवदुर्गा गाउँपालिकाको केन्द्र सल्ला बाञ्चौर कायम गरिएको छ। यस्तै बझाङको काँडा गाउँपालिकाको नाम साइपाल, डोटीको बोक्टान गाउँपालिकाको नाम बोक्टान फुटिसल, सायल गाउँपालिकाको केन्द्र ओमनगर राखिएको छ। बाजुराको पाण्डव गुफा गाउँपालिकाको नाम जगन्नाथ र केन्द्र जुडी, स्वामी कार्तिक गाउँपालिकाको नाम स्वामी कार्तिक खापर र केन्द्र वाई छेडेदह गाउँपालिकाको नाम खप्तड छेडेदह गाउँपालिका कायम गरिएको छ। हिमाली गाउँपालिकाको केन्द्र बाँधु धुलाचौर तोकिएको छ। संघीय सरकार अन्तर्गतको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले केही दिन अगाडि देशका 98 स्थानीय तहको नाम र केन्द्र परिवर्तन गरेको हो।